Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो भिडियो मार्फत शाखा अधिकृत तयारीको लागि स्ट्याटिक जीके लिएर उपस्थित भएको छु। तपाईहरु कन्फ्युजन हुनुहुन्छ स्ट्याटिक जीके के हो भनेर। जीकेलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा हुन्छ स्ट्याटिक, एउटा हुन्छ डाइनामिक। स्ट्याटिक भनेको जुन कहिले पनि परिवर्तन नहुने, जे छ त्यही हुने, परिवर्तन भए पनि धेरै पछि अथवा एकदमै रेयर चान्स हुन्छ परिवर्तन हुन। जस्तै कि नेपालको राजधानी काठमाडौँ परिवर्तन हुन सक्छ तर समय लाग्छ अथवा धेरै पछि हुने, तर केही थोक बदलिन्छन्। जस्तै पुरस्कार, यो वर्षको नोबेल पुरस्कार कसले पायो भनेपछि हरेक वर्ष चेन्ज हुन्छ, त्यसलाई के भनिन्छ त डाइनामिक भनिन्छ। त्यस्तै स्ट्याटिक जीके को महत्त्वपूर्ण श्रृङ्खला 50वटा प्रश्न लिएर उपस्थित भएको छु, टप 50 भनेर शाखा अधिकृत बनाउन तपाईलाई सहयोग पुर्याउँछ, हेर्न नभुल्नुहोला। विश्वमा सबैभन्दा बढी शिकार गरिने जीव कुन हो? विश्वमा सबैभन्दा बढी शिकार गरिने जीव सर्प हो। नोबेल पुरस्कार अस्वीकार गर्ने प्रथम साहित्यकार को हुन्? जर्ज बर्नार्ड शले सबैभन्दा पहिला नोबेल पुरस्कार अस्वीकार गरेका थिए। मदन पुरस्कार पाउने पहिलो महाकाव्य कुन हो? मदन पुरस्कार पाउने पहिलो महाकाव्य मानव हो। नेपाल गोल्ड कप कुन खेलमा प्रदान गरिन्छ? घोडा दौडमा नेपाल गोल्ड कप प्रदान गरिन्छ। सौर्य ऊर्जाबाट चल्ने फ्रिजको आविष्कार सर्वप्रथम कुन देशमा भएको थियो? फ्रान्स। रबरको बाटो पनि फ्रान्समै रहेको छ। International standard book number ISBN प्रदान गर्ने नेपालको एक मात्र निकाय कुन हो? केन्द्रीय पुस्तकालय किर्तिपुर। विक्रम सम्वत 2031 सालमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्तावलाई तत्काल कुन कुन देशले समर्थन गरेका थिए? चीन र पाकिस्तानले। छायादेखि डराउने रोगलाई के भनिन्छ? साइयोफोबिया। खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो? अलैँची। हाते कागजको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। टाइम पत्रिकाको 20th सेन्चुरीको लागि पर्सन अफ the century कसलाई घोषित गर्यो? Albert Einstein. What is the name of Narayan Gopal wife? Pemala Gurubacharya. Mistress of the sea भन्नाले कुन देशलाई जनाउँछ? बेलायत। मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2055 मङ्सिर 8। विश्वको पहिलो सञ्चार उपग्रहको नाम के हो? Early bird communication satellite. Chatyang मास्टरको खास नाम के हो? चट्याङ मास्टर उपनामले चिनिने कृष्ण मुरारी गौतम हुन्। पहिलो कम्प्युटर, विश्वको पहिलो कम्प्युटरको नाम के थियो? इनियाक। पहिलो पटक वेदलाई अङ्ग्रेजीमा कसले अनुवाद गरेको हो? Max Muller. नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? मिन बहादुर शाक्य। शरीरको तुलनामा मस्तिष्कको तौल बढी हुने जीव कुन हो? कमिलो। बुढी गण्डकीको पौराणिक नाम के हो? यशोधरा। नेपालबाट सबैभन्दा नजिक पर्ने समुद्री बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह, भारत। नेपालमा सर्वप्रथम सडक सौर्य बत्ती कहाँ बालिएको थियो? रूपन्देही बुटवल। धीर शमशेरका कति भाइ छोरा थिए? 17 भाइ छोरा थिए। कुमारलाई दौडमा जित्नु अघि कसले भगवान गणेशलाई आफ्ना मातापिताको परिक्रमा गर्ने सल्लाह दिएका थिए? विष्णुले। नेपालमा क्षयरोगसँग सम्बन्धित डट्स पदवी कहिले सुरु भएको थियो? विक्रम सम्वत 2054। चैतेती पर्व कुन जातिको पर्व हो? गन्धर्व। श्री पञ्चमीका दिन मनाइने सारङ्गी दिवस प्रथम पटक कहिले मनाइएको थियो? विक्रम सम्वत 2059 माघ 23 गते। विक्रम सम्वत 2059 माघ प्रकाशित भएको तुषार वर्ण काव्य कसको कृति हो? लक्ष्मीप्रसाद देवकोटा। भलिबलका जन्मदाता कसलाई मानिन्छ? विलियम जो मोर्गन। सास फेर्दा लिने अक्सिजनको नामाकरण गर्ने व्यक्ति को हुन्? लेवोइजर। सूर्योदयको अवलोकन गर्न सकिने तराईको एकमात्र स्थल सिराइचुली कुन ठाउँमा छ? चितवन। सुपरमाइन्डको उपनामबाट चिनिने प्रसिद्ध वैज्ञानिक को हुन्? स्टेफेन हकिङ थिए। को थिए भन्नुपर्छ अब, स्टेफेन हकिङ। विश्वकै पहिलो देवनागरी कम्प्युटर बनाउने नेपाली को हुन्? मिन बहादुर शाक्य, सन् 1983मा। नेपाल विफरमुक्त देश कहिले घोषणा भएको थियो? विक्रम सम्वत 2034 वैशाख 1मा। राणा प्रधानमन्त्री देव शमशेरले 12 बजे तोप पड्काउन चलाएको चलन कहिले अन्त्य भएको हो? विक्रम सम्वत 2045 वैशाख 1मा। अड्डा अदालतमा सरकारी कामकाजहरू नेपाली भाषामा मात्र गर्न पाइने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2021 वैशाख 2मा। प्रसिद्ध साहित्यकार पारिजातको निधन कहिले भएको हो? विक्रम सम्वत 2050 वैशाख 5मा। विक्रम सम्वत तिथिको आधारमा चलिरहेकोमा कहिलेदेखि गतेमा लेख्ने चलन चलेको हो? विक्रम सम्वत 1961 देखि चन्द्र शमशेरको पालामा। विश्वको सबैभन्दा पुरानो सम्वत कुन हो? विक्रम सम्वत। नेपालको दोस्रो पुरानो अस्पताल कोशी अञ्चल अस्पतालको पुरानो नाम के हो? पृथ्वीवीर अस्पताल, जसको स्थापना 1947 सालमा भएको थियो। क्लोनिङबाट सन् 1996 जुलाई 5मा जन्मेको विश्वको पहिलो स्तनधारी जीव डली नामक भेडाको निधन कहिले भयो? 2003 फेब्रुअरी 14। त्रिनेत्र गोदावरी मोहना धाम नेपालको कुन ठाउँमा छ? कञ्चनपुर र कैलाली जिल्लाको सिमानामा पर्ने मोहना नदी किनारमा। सो किनारको 22 बिचवा क्षेत्र विक्रम सम्वत 2049 फागुनमा शिवरात्रिको अवसरमा नामाकरण गरिएको थियो। सुटिङ स्टार वा फलिङ स्टार केलाई भनिन्छ? उल्काहरूलाई। पृथ्वीको सिस्टर प्लानेट भनेर कसलाई भनिन्छ? शुक्र ग्रहलाई। कोटोप्याक्सी केसँग सम्बन्धित छ? ज्वालामुखी। हाई सी भन्नाले के बुझिन्छ? सबै देशले उपयोग गर्न पाउने खुला समुद्र। काठमाडौँ उपत्यकाले को क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा। भारत जस्तो स्वरूप भएको जिल्ला कुन हो? सखुवा सभा। हस्त यसका साथै अरू भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।